उसुमा चाहिँ दुईवटा विधा हुन्छ, एउटा सान्दा र अर्को चाहिँ थाउलो भन्ने हुन्छ। यो चाहिँ अहिले यहाँ हुन लागेको गेम चाहिँ सान्दा गेम हो, जुन चाहिँ एकदमै ब्रेभ पर्सनले खेल्ने भन्छ कि सान्दा भनेको चाहिँ बलियो मान्छेले, मुटु भएको मान्छेले खेल्ने गेम हो। लगभग यो चाहिँ हाम्रो यसमा बक्सिङ पनि हुन्छ, किक बक्सिङ पनि हुन्छ र रेस्लिङ पनि हुन्छ होइन। अब यो चाहिँ अब तपाईँहरूले पनि खिच्नुहुन्छ, अहिले देख्नुहुन्छ यसको गेम चाहिँ। अनि यो चाहिँ फाइटको हो र अहिले भर्खरै हामी चाहिँ वर्ल्ड कपको क्वालिफायर, यो सान्दा के अरे उसु वर्ल्ड कपको क्वालिफायरमा खेल्न गएको थियौँ वर्ल्ड कपको। त्यसमा पनि हाम्रो 6वटा पदक आएको छ र 6जना खेलाडी हाम्रो त्यो वर्ल्ड कप जुन जापानमा चाहिँ थाउलो वर्ल्ड कप र अस्ट्रेलियामा चाहिँ सान्सो वर्ल्ड कप हुँदैछ, त्यसमा पनि सेलेक्ट भएको छन् हाम्रो खेलाडीहरू। एउटा ललितपुरमा उसु मात्र नभएर किक बक्सिङ, करातेदेखि मार्सल आर्टमा एकदमै राम्रो छवि भएको हाम्रो मिनकृष्ण महर्जन, मान्य मिनकृष्ण महर्जन जुन प्रदेश सभा सदस्य पनि हुनुहुन्छ बागमती प्रदेशको, उहाँको चाहिँ then नै हो यो। त्यसको चाहिँ एउटा मूर्त चाहिँ हाम्रो विनोद महर्जन दाई हाम्रो जिल्ला अध्यक्ष हुनुहुन्थ्यो, पूर्व जिल्ला अध्यक्ष, र उहाँले चाहिँ यसलाई एउटा यस्तो मूर्त रूप दिँदाखेरि चाहिँ एकदम राम्रो देखिएको छ। र यो गेम यहीँनिर गर्दाखेरि अझ यो कलात्मक ठाउँमा गर्दाखेरि चाहिँ एकदम म चाहिँ हर्षित भएको छु। यो चाहिँ हामीले देखाउने आफ्नो कला संस्कृति यो गेमबाट नै विश्वमा चिनाउने हो, सबैले चिनाउनुपर्छ, यो एउटा पनि माध्यम हो भनेर यो चाहिँ देशैभरि म चाहिँ अहिले यहाँ जसले हेर्नु भएको छ, कुनै पनि यस्तो हाम्रो गेमहरू हुन्छ भने यो उसको मात्र भन्दैन, जुन हुँदाखेरि यस्तो कलात्मक ठाउँहरूमा गर्दाखेरि धेरै नै राम्रो हुन्छ। ए हामीले गरेका छौँ त्यो जिम्मा भन्दा खेलाडीको जीवन बिमा चाहिँ अब गर्दैछौँ हामी। त्यो कुरा चाहिँ अब कस्तो हुन्छ भने वर्ल्ड कप क्वालिफायरमा जाने बेला त हामीले आफ्नो हिसाबले त्यो त गरिहाल्छौँ, तर हामीले एउटा नै के कन्सेप्ट चाहिँ अहिले उसु महासङ्घले हामीले राखेका छौँ भने हरेक खेलाडीको बिमा प्लस उसको भएको उसको जति पनि हुने इन्जुरीहरू हुन्छ त्यो हामीले मात्र होइन, त्यो परिषदमा पनि हामीले पहिला पहिला गरिरहेको कुरा नै हो। हामीले भन्दा पनि त्यो राष्ट्रिय खेलकुद परिषदले गर्नुपर्ने ऊ हो, किनभने परिषद भनेको चाहिँ एउटा अब आर्थिक पनि सबै चिज उहाँहरूले नै धेरै कुरामा बेहोर्नुहुन्छ नि त। हामीले भन्दा सङ्घले भन्दा पनि पहिला चाहिँ उहाँहरूको प्रायोरिटी हो होइन, अनि त्यसमा सक्ने हामीले पनि गर्छौँ।
यो खेलाडीहरूले यो उनीहरूको खेल जीवन स्तर जुन उनीहरूको खेलाडीहरूको जुन खेल जीवनको जुन स्तर हुन्छ नि, उनीहरूको चाहिँ नि दैनिकी चलाउनलाई यसले कतिको चाहिँ नि मद्दत पुर्याएको जस्तो लाग्छ यो खेलकुदले?
नेपालमा धेरै नै गाह्रो छ, तर नेपालमा एउटा कुराले चाहिँ अलिकति के सहज बनाएको छ भने जुन हाम्रो विभागहरू छ नि, जुन नेपाल आर्मी हो, नेपाली सेना, सशस्त्र प्रहरी बल, त्यसै गरी नेपाल प्रहरी, यिनीहरूले चाहिँ धेरैवटा खेलाडीहरूलाई चाहिँ आफूसँग कन्ट्र्याक्ट गराएर खेलाउँदाखेरि चाहिँ धेरैवटा खेलाडी अहिलेसम्म नेपालमा टिक्नु कारण चाहिँ त्यही हो जस्तो लाग्छ मलाई चाहिँ। नभए एकदम गाह्रो छ जीवनयापन गर्नलाई, पुग्दैन, गाह्रो छ एकदम नेपालमा। अरू अब तपाईँको खेलाडीको काम खेल्ने मात्र हो, काम गर्ने उनीहरूले टाइमै हुँदैन, बिहान बेलुका ट्रेनिङ, दिउँसो रेस्ट होइन, भनेपछि एकदमै गाह्रो छ। त्यो चाहिँ विभागहरूलाई चाहिँ त्यो धन्यवादै दिनुपर्छ हामी सबैले। विभाग भएन भने चाहिँ यहाँ खेलाडी चाहिँ बचाउन चाहिँ धेरै गाह्रो छ।
नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री महामानव विश्वेश्वर प्रसाद कोइरालाको सम्झनामा हामीले यो राष्ट्रिय उसु सान्दा प्रतियोगिता सञ्चालन गरिरहेका छौँ। यसको परिकल्पनाकार मै हो होइन। अहिले हाम्रो अध्यक्षज्यू हुनुहुन्छ यहाँ चाहिँ पञ्चराम महर्जनज्यू, मेरो भाइ पनि हो। यो चाहिँ अहिले उहाँले नै चाहिँ एउटा गेम गर्नु भनेर भन्नुभयो। अब यो राष्ट्रिय लेभलको गेम गर्ने भनेपछि अनि अब गेम गर्ने सिलसिलामा त्यसमा एउटा चाहिँ नेताको नाममा गरौँ, जो नेताको त्यहाँ चाहिँ त्यस्तो महान नेता जो चाहिँ अब नेपालको यो प्रजातन्त्रको लागि लड्नुभएको र प्रथम जननिर्वाचित विश्वेश्वर प्रसाद कोइरालाज्यूको नाममा गर्दाखेरि यो चाहिँ देशभरि राम्रो सन्देश पनि जान्छ र उहाँलाई सम्झे जस्तो पनि हुन्छ भनेर हामीले चाहिँ यो भव्य रूपमा चाहिँ हामीले यो चाहिँ उसु सान्दा राष्ट्रिय प्रतियोगिता सञ्चालन गर्न लागेका हौँ।
तपाईँलाई चाहिँ नि यो सरकारले चाहिँ नि यो जुन खेलकुद मन्त्री दिने चाहिँ नि धेरै चाहिँ नि तपाईँलाई चाहिँ नि आश्वासन दिइरहेको छ, यो सम्बन्धी अलिकति कुरा बुझ्न चाहेँ मैले।
यो नेपाल त्यसै पछि परे होइन, यो सतीले सरापेको देश, बुझ्नु भएन। त्यसकारण के छ भन्दाखेरि यहाँ क्षमता भएको मान्छेलाई माथि आउनै दिँदैन र असक्षम भएको र क्षमता भएको मान्छेलाई पछि पार्ने। र अब कस्तो छ भन्दाखेरि यहाँ चाहिँ चाकरीबाज जसले नेताहरूको चाकरी गर्छ होइन, त्यस्तो मान्छेले मात्र अवसर पाउँछ, हाम्रो चाहिँ मान्छेले अवसर पाउँदैन यहाँ। त्यसै भएर यो चाहिँ देश अहिले ओह्रालो लागिरहेको अवस्था छ। अर्थतन्त्रको कुरा गरौँ त्यस्तै छ, खेलकुदकै कुरा गरौँ, मैले जहाँ पनि भन्दै आइरहेको छु यो राष्ट्रको पहिचान गराउने भनेको खेलकुदले नै हो, खेलाडीले नै हो। तपाईँलाई म स्मरण गराउन चाहन्छु, जसरी अर्जेन्टिनाकै कुरा गरौँ, हामीले अर्जेन्टिनाको राष्ट्रपतिको नाम थाहा छ? थाहा छैन नि, तपाईँ हामीले थाहा छैन नि।
हाम्रो कार्यक्रमको
तर त्यहाँ के छ भन्दाखेरि अर्जेन्टिना भन्ने बित्तिकै त्यहाँ म्याराडोना, अर्जेन्टिना भनेको त्यहाँ मेसी।
मञ्चसँगै रहेको यो बाइकहरूलाई
जस्तै पोर्चुगलकै कुरा गरौँ, त्यहाँ पोर्चुगलको त्यहाँ चाहिँ हामीलाई त्यहाँ राष्ट्रपति प्रधानमन्त्री को छ हामीलाई थाहा छैन, तर त्यहाँ को छ भन्दा खेलाडी को छ भन्दाखेरि रोनाल्डो हो।
हटाइदिनु म हार्दिक अनुरोध गर्दछु, किनकि यो महानगरपालिकाको पार्किङ रिजर्भ क्षेत्र हो। त्यस कारणले तपाईँहरूले बाइक हटाउनु हुन म हार्दिक अनुरोध गर्दछु।
ब्राजिलकै कुराहरू, ब्राजिल कुराहरू त्यहाँ चाहिँ को हामीले त्यहाँको राष्ट्रपति को छ भनेर हामीलाई थाहा छैन, प्रधानमन्त्री को छ भनेर थाहा छैन, जनतालाई थाहा छैन, खेलाडीलाई थाहा छैन। त्यहाँ को छ भन्दाखेरि हाम्रो त्यहाँ पेले र त्यहाँ पनि रोनाल्डो जस्तो महान खेलाडीहरूबाट चिनिने गर्छ त्यो देश। त्यसरी नै देशलाई चिनाउने भनेको खेलकुद माध्यमबाटै हो, त्यहाँ चाहिँ खेलाडीले नै हो। त्यसकारण मैले जहिले पनि भन्दै आइरहेको छु, जबसम्म खेलकुदलाई प्राथमिकता दिँदैन तबसम्म देश चाहिँ पछाडि पर्छ।